यो चाहिँ हाम्रो एउटा फर्स्ट एक्सपेरिमेन्ट थियो जसले चाहिँ हाम्रो के गरेको थियो भन्दाखेरि जुन बोर्सको सेकेन्ड पोस्टुलेट थियो जसअनुसार चाहिँ हाम्रो के त एक्साइटेड स्टेटहरूको कुरा थियो, त्यो चाहिँ हाम्रो यसले चाहिँ प्रुफ गर्छ। सो त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एक्साइटेड स्टेटहरू हुन्छन् भनेर प्रुफ गर्ने हाम्रो फर्स्ट एक्सपेरिमेन्ट भनेको के हो त भन्दाखेरि फ्रेङ्क एन्ड हर्ज एक्सपेरिमेन्ट हो। सो यसले चाहिँ त्यो एक्सपेरिमेन्ट गरे बापत चाहिँ हाम्रो नोबेल प्राइजसम्म पाएको छ है त। अब यहाँनिर हामीले जनरल्ली यसको हल्का एक्सपेरिमेन्टल सेटअप को बारेमा कुरा गर्छौँ। हामी धेरै यो सर्ट क्वेसनमा आउने भएको कारणले गर्दाखेरि यसको लामो कुराहरू गरिँदैन। हल्का एक्सपेरिमेन्टल सेटअपको बारेमा कुरा गरिसकेपछि हाम्रो यो रिजल्ट आएको थियो भनेर हामी डाइरेक्ट यसको कुरा गर्छौँ। ओके, ल तपाईँ एउटा ट्युब बनाउनुहोस्, अलिकति यो भएन, चारपाटे हल्का चारपाटे टाइपको बनाउनुहोस् है त। यो ल यसरी चाहिँ जोड्दाखेरि राम्रो बन्ला, एउटा लाइन बनाउँदा ठ्याक्क काटिहाल्यो फेरि होइन सबै। ल यस्तो किसिमको एउटा ट्युब चाहिँ बनाउनु। त्यसपछि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा ट्युब छ र यो ट्युबभित्र चाहिँ हामीले यसरी यहाँनिर एउटा यो इलेक्ट्रोड छ जसले चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि यो युज गरिरहेछौँ हाम्रो इलेक्ट्रोन इमिसनको लागि। र त्यसपछि हाम्रो अर्को यहाँनिर एउटा ग्रिड भन्ने एउटा इलेक्ट्रोड छ। सो यो ग्रिड भन्ने यहाँनिर बिचमा कतै छ जसले चाहिँ इलेक्ट्रोनहरूलाई चाहिँ जुन यो के छ त भन्दाखेरि के भन्नु पर्यो यसलाई, जुन यहाँबाट चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनको इमिसन हुन्छ। यहाँनिर यो थर्मो आयोनिक इमिसन भएर हाम्रो के हुन्छ त यहाँनिर इलेक्ट्रोन प्रड्युस हुन्छ र इलेक्ट्रोन प्रड्युस भइसकेपछि यसलाई चाहिँ हामी ग्रिड जी भनेर भन्छौँ। र यसले चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि इलेक्ट्रोनहरूलाई एसिलरेट काम गराउने काम गर्छ, जसलाई चाहिँ हामीले कति पोटेन्सियलमा राखेको छौँ यहाँनिर एउटा सर्टेन पोटेन्सियल भी भनेर हामी यहाँनिर राख्छौँ भीमा। अब यस्तो किसिमको छ। र यहाँनिर फेरि के गरेको छौँ त एउटा रिटार्डिङ पोटेन्सियल भनेर थोरै हामीले यहाँनिर पोटेन्सियल राखेको छौँ। ओके, अनि यहाँनिर के गरौँ त यहाँनिर मिलिएमिटर अथवा एमिटर ए भनेर राखिएको छ जसले चाहिँ हामीले यहाँनिर जुन करेन्ट छ त्यो करेन्ट नापिरहेछौँ र यहाँनिर रिटार्डिङ पोटेन्सियल जुन छ त्यो भी छ। अब हाम्रो यहाँनिर के हुन्छ त यो जुन सोर्स छ यो चाहिँ हाम्रो एसी सोर्स हामीले यहाँनिर दिइरहेछौँ र यो सर्किटको कारणले गर्दाखेरि यहाँबाट के हुन्छ त इलेक्ट्रोनहरू चाहिँ यहाँनिर पास हुन्छ, इलेक्ट्रोनहरू यतातिर मुभ गर्छन्, इलेक्ट्रोनहरू इमिसन हुन्छन् थ्रु this point है त। यहाँबाट चाहिँ हाम्रो के हुन्छ त यो जुन के छ त भन्दाखेरि जुन फिलामेन्ट छ यो फिलामेन्टबाट चाहिँ हाम्रो के हुन्छ त यो कर्ली टाइपको बनाएको चाहिँ हाम्रो जुन फिलामेन्ट छ यहाँबाट चाहिँ के हुने भयो त इलेक्ट्रोनहरू निस्किने भयो र इलेक्ट्रोनहरू चाहिँ के गर्छन् त यो ट्युबमा चाहिँ हाम्रो के हुन्छ त लो प्रेसर ग्यास चाहिँ भरिएर राखेको हुन्छ। सो यो ट्युबको थ्रुबाट चाहिँ हाम्रो मुभ गर्न थाल्छ र यहाँनिर कोलिजनहरू पनि देखा पर्छ र त्यसपछि चाहिँ यहाँनिर सर्टेन पोटेन्सियल राखिएको छ जसले गर्दा यहाँनिर यो ग्रिडमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सर्टेन पोटेन्सियल जोडेको कारणले गर्दाखेरि यिनी जुन इलेक्ट्रोनहरू छन् यिनीहरू चाहिँ एसिलिरेट हुन्छन् थ्रु सर्टेन पोटेन्सियल। र हाम्रो के छ त अब इलेक्ट्रोनहरू त यतातिर पास गर्ने हुन्। सो यो पोइन्टतिर जाँदै गर्दाखेरि यो जुन यसलाई चाहिँ हामी कलेक्टर सी भनेर भनौँ। सो यो पोइन्टतिर जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ त यहाँनिर यो नेगेटिभ पोटेन्सियलमा जोडिरहेको छौँ, यहाँ देख्न सकिन्छ। अभियसली के हुन्छ त charge of the electron is negative and हामीले यहाँनिर लगाएको जुन रिटार्डिङ पोटेन्सियल भनेको अपोजिट डिरेक्सनमा लगाउने पोटेन्सियललाई भन्छ, जुन चाहिँ अपोज गर्ने काम गर्छ यो इलेक्ट्रोनहरूलाई। त्यही भएर हामीले यसलाई चाहिँ रिटार्डिङ पोटेन्सियल भनेर भन्यो, किनकि यहाँनिर अब नेगेटिभ चार्जै आइरहेछ, यो पनि नेगेटिभ चार्ज छ भनेपछि हाम्रो के यसले त केही सर्टेन ब्यारियर प्रड्युस गर्ने भयो र यहाँनिर यो इलेक्ट्रोनहरूलाई चाहिँ के गर्छ त यो पोटेन्सियल भीले चाहिँ अलिकति ब्यारियर प्रड्युस गरिरहेछ। सो अब यो इलेक्ट्रोनहरू यो पाथको थ्रुबाट जानको लागि के गर्नु पर्यो त यो पोटेन्सियल भी जुन छ यो पोटेन्सियललाई चाहिँ हाम्रो पार गरेर जानुपर्छ र यो अवस्थामा बल्ल हाम्रो के हुन्छ त हामीले यहाँनिर एमिटरमा सर्टेन डिफ्लेक्सन देख्न सक्छौँ। हामीले करेन्टको टर्ममा चाहिँ हामीले यहाँनिर इनर्जीलाई चाहिँ हामी के गर्छौँ त मेजर गर्छौँ र यहाँनिर यो एक्सपेरिमेन्टबाट चाहिँ हाम्रो पहिलो पटक चाहिँ इनर्जी जुन छ त्यो चाहिँ हाम्रो डिस्क्रिट फर्ममा देखा पर्छ। त्यसको मतलब के हो त यहाँनिर चाहिँ सर्टेन के हुन्छ त भन्दाखेरि एक्साइटेड स्टेटहरू चाहिँ देखा पर्छ भनेर यहाँनिर कुरा छ। र यहाँनिर यो जुन ट्युबभित्र मैले लो प्रेसर ग्यास राखेको हुन्छ भनेर भनेको थिएँ त्यो चाहिँ हामीले जनरली एचजी भेपर चाहिँ राख्छौँ। सो एचजी भनेको हामी मर्क्युरी भेपर, मर्क्युरी भेपरको चाहिँ प्रयोग गरिएको हुन्छ। सो यो जुन अब यसरी यो यहाँनिर एउटा भिबी भयो। ल यो हटाइदिएर यहाँनिर यसरी यो लाइन तानिसकेपछि यसले चाहिँ भेरिएबल पोटेन्सियल चाहिँ जनाउँछ, हामीलाई यो सबैलाई थाहा छँदैछ। ओके, अब यो एक्सपेरिमेन्टको रिजल्टमा चाहिँ लास्टमा हाम्रो के आउँछ त भन्दाखेरि जुन भिआई ग्राफबाट हेरियो भने चाहिँ यहाँनिर हामी ग्राफ बनाएर हेर्दैनौँ, 3 मार्क्सको लागि 2.5 मार्क्सको लागि मात्र आउने भएको कारणले गर्दाखेरि हामीले जस्ट के गर्छौँ त यो यस्तो यस्तो छ भनेर हामीले जस्ट लेख्छौँ र रिजल्ट आयो यो भनेर लेख्छौँ। सो खासमा चाहिँ यहाँनिर के आउँछ त भन्दाखेरि एउटा ग्राफ प्लट गर्ने भने हाम्रो यहाँनिर डिस्क्रिट फर्ममा चाहिँ भ्यालुहरू आउँछ। सर्टेन पोइन्टबाट यसरी यो गयो भने चाहिँ यहाँनिर यसरी बढ्दै जान्छ र पोटेन्सियल इनर्जी को एउटा पोइन्टमा चाहिँ सर्टेन डिक्रिज हुन्छ र त्यसपछि फेरि बढ्दै जान्छ, फेरि डिक्रिज हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ त करेन्टको भ्यालु चाहिँ भिआई ग्राफमा यसरी हाम्रो के त भोल्टेज बढाउँदाखेरि चाहिँ यो बढ्दै बढ्दै जान्छ। किनकि यहाँनिर के हुन्छ त यो हाम्रो यस्तो किसिमको ग्राफ चाहिँ किन देखिन्छ भन्दाखेरि यसरी यो पिक पनि हाम्रो बढ्दै बढ्दै जान्छ यसरी माथि माथि। सो यो चाहिँ किन देखिएको हुन्छ त भन्दाखेरि जब हाम्रो के हुन्छ त हाम्रो काइनेटिक इनर्जी जुन छ, काइनेटिक इनर्जीको फर्मुला के हुन्छ त ई इन्टु भी हुन्छ। जुन पोटेन्सियल यहाँनिर युज गरिरहेको छौँ त्यो पोटेन्सियल भी र हाम्रो जुन इलेक्ट्रोन जुन छ त्यसको म्याग्निच्युडले चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने यसले चाहिँ काइनेटिक इनर्जी दिन्छ। That means kinetic energy भनेको हाम्रो के भइरहेछ त डाइरेक्टली प्रोपोर्सनल टु भी पोटेन्सियलसँग डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि जब जब हामीले के गर्छौँ त पोटेन्सियल बढाउँदै बढाउँदै जान्छौँ तब तब हाम्रो हुनुपर्ने के हो त भन्दाखेरि यसरी हाम्रो बढ्दै बढ्दै जानुपर्ने हो, तर यहाँनिर त्यस्तो किसिमको फेनोमेना देखिँदैन र यहाँनिर के हुन्छ त सर्टेन पोइन्टमा पुगिसकेपछि यो यहाँनिर चाहिँ सडन डिक्रिज देखिन्छ। यो सडन डिक्रिज देखिनुको मतलब हाम्रो के हो त त्यहाँनिर एक्साइटेसन भइरहेछ र हाम्रो के हुन्छ त त्यहाँनिर चाहिँ ट्रान्जिसन भइरहेछ, इलेक्ट्रोनहरूको हायर लेभलबाट लोवर लेभलमा आउनु पर्यो भने के हुन्छ त सर्टेन इनर्जी पायो, हायर लेभलमा गयो, त्यसपछि यसले के गर्छ त रेडिएसन प्रड्युस गर्छ। रेडिएसन प्रड्युस गरिसकेपछि के हुन्छ त भन्दाखेरि यो ग्राउन्ड स्टेटमा आएपछि यसको इनर्जी अभियसली कम हुने भयो। भनेपछि यहाँनिर यस्तो किसिमको नेचर चाहिँ देखा पर्छ। यो मर्क्युरी को लागि हामी यहाँनिर कुरा गऱ्यौँ भने 4.9 भोल्टमा चाहिँ पहिलोपटक यो फेनोमेना देखिन्छ। त्यसपछि यसको इन्टिजर मल्टिपलमा चाहिँ हाम्रो देखिन्छ। 4.9 इन्टु 2 गऱ्यौँ भने अर्को पोइन्ट देखिन्छ, फेरि 3 गऱ्यौँ भने अर्को पोइन्टमा यसै गरी डिक्रिज देखिन्छ र यो चाहिँ यसै गरी फेनोमेना चल्दै जान्छ। सो हामी त्यहाँनिर त्यति डिटेल धेरै लेख्दैनौँ, हामीले यो मर्क्युरीको कुरा हामी धेरै गर्दैनौँ। हामीले जे होस् के लेख्छौँ त भन्दाखेरि लास्टमा यो जुन रिजल्ट छ यसको रिजल्टमा चाहिँ यसरी हाम्रो डिस्क्रिट भ्यालु चाहिँ देखा पर्यो। त्यसले गर्दाखेरि हाम्रो यो फ्र्याङ्क एन्ड हर्ज एक्सपेरिमेन्टले चाहिँ यो बोर्सको जुन सेकेन्ड पोस्टुलेट छ जसले चाहिँ एक्साइटेड स्टेटहरू देखा पर्छ भनेर भनेको छ त्यो चाहिँ प्रुफ हुन्छ भनेर हामी यहाँनिर चाहिँ काम गर्छौँ। सो अब थोरै यहाँनिर लेखौँ, लेख्दा लेख्दै हामी क्लियर भइहाल्छौँ है त। Okay, Franck and Hertz conducted an experiment in 1914 which demonstrate यो फिगर चाहिँ बनाइराखौँ है, which demonstrated the existence of excited state। किनकि हाम्रो के भइरहेछ त हाम्रो त्यसरी चाहिँ डिस्क्रिट फर्ममा देखिरहेछ, सर्टेन पोइन्टमा गएर घटिरहेछ र हामीले यो ट्युबको एक्रोसमा चाहिँ हामीले रेडिएसन पनि देखा पर्छ। सो यहाँनिर के हुन्छ त एक्साइटेड स्टेट हुन्छ भनेर हामी यहाँनिर कन्फर्म गर्छ यो एक्सपेरिमेन्टले चाहिँ। It confirms the prediction the quantum theory that the energy हाम्रो के हुन्छ त इनर्जी चाहिँ हाम्रो डिस्क्रिट हुनु पर्यो नि त, भनेको क्वान्टाइज हुनु पर्यो। ल इनर्जी चाहिँ क्वान्टाइज हुन्छ भनेर हाम्रो सुरु सुरुमा हाम्रो के थियो त क्लासिकल मेकानिक्स अनुसार चाहिँ इनर्जी चाहिँ कन्टिन्युस फर्ममा हुन्छ भनेर भन्ने कुरा थियो र पछि गएर यो क्वान्टम मेकानिकलले चाहिँ हाम्रो के हुन्छ त इनर्जी चाहिँ हाम्रो के हुनु पर्यो त डिस्क्रिट फर्ममा हुन्छ भनेर एउटा फाउन्डेसन चाहिँ यहाँनिर पाइन्छ। त्यसपछि अर्को भनेको हाम्रो मेन हाम्रो के छ त एक्सपेरिमेन्ट भनेको ब्ल्याक बडी एक्सपेरिमेन्ट छ। त्यहाँनिर ब्ल्याक बडी भनेर हामीले फर्स्ट इयरमा पढेको।
सो ब्ल्याक बडी रेडिएसनको कन्सेप्टबाट हामी के भएको थियो त? सुरुवात भएको थियो क्वान्टम मेकानिक्सको। भनेपछि यहाँबाट क्वान्टम मेकानिक्सको कुराहरू अलिअलि अलिअलि आउँदै गर्दाखेरि चाहिँ हाम्रो अब त्यसपछि चाहिँ मेन काम चाहिँ हाम्रो क्वान्टम मेकानिक्स सुरु भएको कहाँदेखि हो त? ब्ल्याक बडी रेडिएसनको जुन कन्सेप्ट आयो, त्यहाँनिर अल्ट्रास्कोपिक क्याटास्ट्रोफी जुन देखिएको थियो, त्यहाँबाट चाहिँ हाम्रो सुरु भएको। सो अब यहाँनिर हामी यहाँनिर कहाँ छौँ त भन्दाखेरि that the energy is quantize भनेर भन्यो। हामीले यहाँनिर इनर्जी क्वान्टाइज हुन्छ भन्ने कुरा जुन क्वान्टम थ्योरीले गरेको थियो, त्यो चाहिँ हाम्रो यसले प्रुफ गर्ने भयो। So this experiment supports the Bohr's model of an atom for this great invention. They have been awarded Nobel Prize in Physics in the year 1925मा चाहिँ यिनीहरूले नोबेल प्राइज पाएको छ। सो अब तपाईँहरूले यो ठ्याक्कै डेटहरू सम्झियो भने लेख्दा हुन्छ, सम्झिएन भने अब त्यो डेटहरू ठ्याक्कै याद भएन भने चाहिँ जे याद छ त्यही त्यही लेख्दा हुन्छ है, किनकि सर्ट मार्क्सको धेरै दुःख गर्नु पर्दैन यसमा। यो यस्तो यस्तो भनेर चाहिँ लेख्नु पऱ्यो, तर यहाँनिर डेटहरू ठ्याक्कै त्यो याद भएन भने चाहिँ नलेख्दा पनि त्यस्तो खासै केही फरक पर्दैन।
सर, यो ग्रेट इन्भेन्सन हो कि इन्भेन्सन हो?
मेन्सन, इन्भेन्सन जो चाहिँ हाम्रो के छ त, बोर एटोमिक मोडल जुन हामीले कुरा गरिरहेछौँ, त्यो एक्सपेरिमेन्टलाई चाहिँ सपोर्ट गर्यो भनेर भने जुन हाम्रो बोर्स एटोमिक मोडल छ त्यसलाई चाहिँ है त। The apparatus used for this experiment, the apparatus used for this experiment consists of a tube containing low pressure gas fitted with three electrodes. हाम्रो थ्री इलेक्ट्रोड के के हुन्छ? सुरुमा इलेक्ट्रोन इमिसन गर्ने के हो त? Filament, for electron emission, grid for acceleration of electron and collector for collecting electrons. Okay, E minus भनेको इलेक्ट्रोन है। यहाँनिर मैले त्यही लेख्छु, तपाईँहरूले त्यही बुझ्नु भनेर भनेको छु। जहाँ जहाँ ई माइनस छ त्यो भनेको इलेक्ट्रोन हो भनेर तपाईँहरूले लेख्ने बुझ्ने गर्ने है त। इक्जाममा इलेक्ट्रोन्सै लेख्दा हुन्छ। अहिले चाहिँ यहाँनिर बुझ्दाखेरि चाहिँ इलेक्ट्रोन्स भनेको हो भन्ने बुझ्नुहोस् तपाईँहरू। सो अब यहाँनिर
सर, यो के हो सर? The अपार्चस हो कि के हो सर त्यो 1925 भन्दा तल्लो?
अपारेटस।
ए।
अलि फोहोरो भयो कि अक्षर?
फोहोर त छैन, अलिकति बुझिएन त्यही भएर।
ठिक छ, ठिक छ। यो मलाई खासै बाइन्ड नपर्ने है त यसमा लेख्ने। हामी युज टु हुन्छौँ, विदिन अ विकमा यो सकिहालिन्छ नि, केही छैन। अलिक स्लो लेख्ने कोसिस गर्छु ल, पुरै स्लो जानु त्यसो भए। With the help of thermionic emission Electrons are emitted by a heated filament. Electrons are emitted by a heated filament and then accelerated, यहाँनिर acceleration लेखेर भएन हैन, accelerated towards grid. अब ग्रिडकोतिर गए, which is at a positive potential. Relative to collecting plate. यहाँनिर हामीले बनाएको छौँ नि हैन, ठिक ठाउँतिर पोजिटिभ यहाँनिर फिगरमा ठिक छ, पोजिटिभ यहाँनिरै हुनु पर्यो है त, यतातिर कहाँ गयो प्लस, ओके, यहाँनिर चाहिँ पोजिटिभ हुनु पर्यो, यता नेगेटिभ हुनु पर्यो है त। त्यो चाहिँ चेन्ज गर्नु मिल्दैन है, मैले भने त्यहाँनिर यो केसमा फेरि हाम्रो के हुन्छ त, नेगेटिभ यहाँनिर हुन्छ, यो भनेको रिटार्डिङ पोटेन्सियल हो, त्यसको कारणले गर्दाखेरि इलेक्ट्रोन यताबाट जान्छन्। सो यो नेगेटिभ चार्ज भइसकेपछि यता पनि नेगेटिभ भयो भने मात्र अपोज गर्ने हो, यदि पोजिटिभ भयो भने त एट्र्याक्सन गर्छ, झन् छिटो यता आउँछ होइन त। त्यो अपोजिङ गर्नु पऱ्यो, त्यो कुरा चाहिँ हाम्रो ख्याल गर्नु पऱ्यो है त त्यहाँनिर फिगरमा। ओके, then हाम्रो के छ
के हो सर त्यो?
हजुर,
विथ the help of पछि के हो?
कहाँनिर?
थर्ड लास्ट लाइनमा।
ए, with the help of thermionic हो, with the help of thermionic हो, त्यहाँनिर एकै ठाउँ भएन छ है त, यो युज टु नभएर है त, म यो भइहाल्छ केही छैन। ल, यो THERMOIONIC thermionic emission, त्यसपछि कमा, त्यसपछि electrons are emitted by heated filament and then accelerated towards grid which is at a positive potential relative to the collecting plate. किनकि कलेक्टिङ प्लेट के छ त, नेगेटिभ पोटेन्सियलमा छ र हाम्रो अर्को चाहिँ के छ त, पोजिटिभ पोटेन्सियलमा छ। The collecting plate is at lower potential and is negative with respect to grid. If the electrons have sufficient energy, यहाँनिर energy means kinetic energy भन्ने हुन्छ। So energy on reaching the grid, some will pass through the grid and reach the collecting plate and reach to the collecting plate, and it will be measured as a current by ammeter त्यहाँ मैले एमए भनेर लेखाएको छु, त्यो चाहिँ हाम्रो के हो त? एमिटर भयो। And electrons which do not have sufficient energy electrons which do not have sufficient energy on reaching the grid will be slowed down and will fall back to the grid. र यहाँनिर जो सफिसियन्ट इनर्जी छैन, त्यो रिटार्डिङ पोटेन्सियललाई क्रस गर्ने तिनीहरू सबै चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ग्रिडमा फल गर्ने भयो। र यहाँनिर यसको कारणले गर्दाखेरि यहाँनिर के हुन्छ त? The experimental result confirms the existence of discrete energy level. Discrete energy level भनेको अब त्यहाँनिर इनर्जी लेभलहरू चाहिँ कन्टिन्युस हुने भएन भने एउटा ग्राफ आउने भएन। अब यहाँनिर सर्टेन भ्यालुको लागि एउटा फिक्स्ड भ्यालु आउँछ, होइन त? इनर्जी चाहिँ हाम्रो के हुनु पर्यो त? डिस्क्रिट भ्यालु हुनु पर्यो। भनेको ठाउँ ठाउँमा हाम्रो चेन्जेस हुन्छ। जुन हामीले ग्राफ अघि मैले देखाएको थिएँ हल्का बनाएर, त्यस्तो किसिमको हाम्रो के हुने भयो त? ग्राफ आउने भयो। कोही कोही ठाउँमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम आउने भयो, कोही कोही ठाउँमा बढी आउने भयो। भनेपछि त्यस्तो किसिमको नेचरलाई चाहिँ हामीले के भन्छौँ त? डिस्क्रिट भनेर भन्छौँ।
सर, पढ्दै लेख्नु।
ए ओके, हामी यहाँनिर measured by current by ammeter भनेर हामी यहाँसम्म थियौँ, यहाँसम्म। सो त्यसपछि चाहिँ electrons which do not have sufficient energy on reaching the grid will be slow down and will fall back to the grid भनेर यहाँनिरसम्म भयो। त्यसपछि के छ त? The experimental result confirms the existence of discrete energy level. The experimental result confirms the existence of discrete energy level. Hence, it proves the principle of quantization of energy. जुन इनर्जी क्वान्टाइजेसन हुन्छ भन्ने जुन हाम्रो बोर्सको पोस्टुलेट लेखेको थियौँ, EN2 minus EN1 equals to HF हुन्छ भनेर, एच न्यू हुन्छ भनेर हो, त्यो चाहिँ हाम्रो के हुन्छ त? यो फ्रेङ्क एन्ड हर्ज एक्सपेरिमेन्टले चाहिँ हाम्रो के गर्छ त? भेरिफाई गर्छ। सो त्यही भएर चाहिँ हाम्रो यहाँनिर के पाएको छ त? यसले यो इनर्जी चाहिँ क्वान्टाइज फर्ममा हुँदो रहेछ, इनर्जी चाहिँ क्वान्टाइज भयो भनेर यो देखाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो त? यो चाहिँ एउटा ठुलो ब्रेक थ्रु भयो फिजिक्समा। सो यसले चाहिँ हाम्रो नोबेल प्राइज पाएको थियो 1925मा। ओके, अब यो तपाईँहरूलाई 3 मार्क्समा सोध्छ, म्याक्सिमम् टाइम आइरहेको हुन्छ। सो त्यसपछि योसँग रिलेटेड नुमेरिकलहरू छ, त्यो नुमेरिकलहरू चाहिँ हाम्रो सोध्छ। अरू यहाँनिरबाट नथिङ मोर इम्पोर्टेन्ट। सो हामी यहाँनिर यसको रिलेटेड नुमेरिकलहरू छन्, त्यसपछि यहाँनिर अरू खासै केही छैन है त। तपाईँहरूलाई नुमेरिकल अब एकैचोटि त गराउने होला नि, होइन? त्यही सजिलो होला न, के हुन्छ तपाईँहरूको इच्छा अनुसार हामी जान्छौँ है त त्यहाँनिर। अब सर र डेरिभेसन पोर्सनहरू सक्ने, अनि त्यसपछि 8-10 दिन लगाउने, नुमेरिकल तिनटै पोर्सनको हेर्ने गर्दा ठिक हुन्छ कि अब यो सँगसँगै लाने तपाईँहरूको इच्छा भएको। अब
यो सँगसँगै लिनु न सर, डेरिभेसनसँगै न्युमेरिकल लिनु न, अनि पछि अलि सजिलो हुन्छ होला।
त्यो सजिलो हुन्छ, बट के हुन्छ भन्दाखेरि मार्क्स स्कोरिङमा चाहिँ तपाईँको एक ठाउँमा हाम्रो नुमेरिकल र एक ठाउँमा हामी यता डेरिभेसनहरू गऱ्यौँ भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ पढ्दाखेरि चाहिँ।
मैले पनि त्यही भनेको हो सर।
फिजिक्सको एकैचोटि गर्ने अनि इलेक्ट्रोनिक्सको एकैचोटि, तिनवटा सेक्सनमा गराउनु के न्युमेरिकल सजिलो हुन्छ।
त्यो गर्दा पनि हुन्छ। किनकि मैले यहाँनिर तपाईँहरूलाई अहिले गराउनुभन्दा मैले चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ भन्दाखेरि तपाईँहरूले यो पोर्सन पढिसकेपछि तपाईँहरूले के गर्नु पऱ्यो त, यो पोर्सन सँगसँगै पढिसकेपछि तपाईँहरूलाई थ्योरी त सम्पूर्ण आइसक्छ। अब अहिले नै गरायो भने थ्योरी पनि थाहा छ नि तपाईँहरूले, त्यहाँ सोध्ने पोइन्ट पनि हुँदैन, सुई सुई सुन्ने मात्रै हो, ए अँ रहेछ भन्ने मात्रै हो, अरू केही पनि हुँदैन त्यहाँ इन्टरेक्सन भने। यदि तपाईँहरू अब पछि गरियो यो पोर्सन सकेर गरियो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति एडभान्टेज भनेको तपाईँहरूलाई थ्योरी सबै थाहा हुन्छ, त्यसपछि घुइँ घुइँ गर्न सकिन्छ, सरासर जान्छ हाम्रो त्यसपछि चाहिँ। ओके, त्यसो भए हामी यो मोडर्न फिजिक्स सकेर यसको नुमेरिकलहरू गर्दै जाऊँ है त, त्यही नै सजिलो होला, मलाई पनि सजिलो हुन्छ त्यो गर्दा।
हुन्छ सर, हुन्छ।
ओके।
सर, यो न्युमेरिकल चाहिँ बुकबाट सोध्छ कि बाहिरबाट सोध्छ?
Numerical most of the time चाहिँ बुकको इक्जाम्पलबाट आउँछ। अब कुन बुकबाट आउँछ भन्ने चाहिँ फिक्स हुँदैन फेरि।
यो पहिला ओल्ड is gold गराइदिनु होला अनि बुकको हेरिनु हो।
हुन्छ, ओल्ड is gold त अब त्यो के छ, कति छन् क्वेसन त्यसो हेर्नुपर्छ त्यहाँनिर।
सर, हाम्रो इक्जाम कहिले हुन्छ सर?
तपाईँहरूको इक्जाम अब मेरो हिसाबमा चाहिँ अब जाडो बिदा आइसक्यो, जाडो बिदा दिएको छ हाम्रो 10 महिना 10 गतेसम्म हो कि 9 महिना 10 गतेसम्म, 10 महिना 10 गतेसम्म। अहिले त 9 महिना लागिरहेछ होइन, पुस लागिसक्यो नि त।
माघ 10 गतेसम्म हो।
हो, माघ 10 गतेसम्म छ भनेपछि अभियसली माघ 10 गते पछि हुन्छ इक्जाम। अब मलाई लाग्छ अब तपाईँहरूको रुटिन निकाल्छ, माघ 10 गतेदेखि पछिको निस्किन्छ जो रुटिन हाम्रो यही बिदामा निस्किन्छ कि अब निस्किनु पर्ने हो। यहाँनिर तपाईँहरूको के भयो भन्दाखेरि फोर्थ इयरकोले गर्दाखेरि फर्स्ट इयरको इक्जाम सर्यो, अहिले 17 गतेदेखि राख, 16-17 गतेदेखि, अब हुने भनेको 1 गतेदेखि थियो। सो फोर्थ इयरको चाहिँ अब हाम्रो एक महिनाभित्र इक्जाम दिन पाउने पूरक परीक्षा चाहिँ हाम्रो जुन फेल भएका छन् तिनीहरूले चाहिँ छिटो दिन पाउने भन्ने जुन नियम बनाएको छ त्यो अनुसार फर्स्ट इयर धकेलियो। अब त्यसको इम्प्याक्ट तपाईँहरूमा पनि देखिन्छ अलिकति। अब 17-16 गतेदेखि इक्जाम छ, सो बिदाभरिमा हाम्रो फर्स्ट इयरको इक्जाम सकिन्छ। कति गतेसम्म छ, 25-26 यस्तै होला, धेरै हुँदैन, फर्स्ट इयरको छिटै सकिन्छ। त्यसपछि तपाईँहरूकै पालो हो। अब माघ 10 गते छ भनेपछि त्यहाँभन्दा अगाडि इक्जाम हुँदैन। त्यहाँ पछि चाहिँ इक्जाम अब जहिले पनि हुनसक्छ, 11 गतेबाट पनि सुरु हुनसक्छ भन्ने हिसाबले पढ्नु पऱ्यो। अब एक महिना छ, एक महिनामा तयारी गरिसक्नुपर्छ तपाईँहरूले पढेको कुराहरू। रुटिन आज आयो भने तपाईँहरूसँग 35 दिनभन्दा 36 दिन, एक दिन पनि बढी हुँदैन है।
एक महिना पुग्छ नि होइन सर?
म्याक्सिमम् 35 दिन हुन्छ, मिनिमम तपाईँहरूलाई 20-25 दिन पनि हुनसक्छ।
हस् सर।
त्यही भएर तपाईँहरू अब पढ्दै जानुहोस्, तपाईँहरूको धेरै ढिला भइसक्यो। पहिल्यैदेखि हाम्रो फेरि हुन्छ क्लास भनेर कुरेर बसेको स्टुडेन्टलाई अलिकति घाटा भयो हुन चाहिँ, त्यही पनि हामी कभरअप गरिहाल्छौँ, केही छैन। तपाईँहरूले अलिअलि पढ्नु पनि भएको पहिलाको स्टुडेन्टलाई त्यति घाटा हुँदैन, तपाईँहरू पढ्नु भयो भने अहिले
यही महिनामै रुटिन आउँछ होला है सर? यो महिनामै रुटिन निकाल्छ होला रुटिन त।
निकाल्छ होला नि, यो महिना त अब सिँगै महिना बाँकी छ, अझै 28 दिन बाँकी छ नि। यति बेला निकालिसक्नुपर्ने के के कारणहरू छ अब त्यहाँनिर किन निस्किरहेको छैन अलिकति?
सर, 30 दिनमा दबाएर पऱ्यो भने त राम्रै आउँछ क्या होइन म्याक्स?
ए मजाले आउँछ मार्क्स, 30 दिनभन्दा बढी पढ्नु पनि पर्दैन मार्क्स ल्याउनु, पढ्नु चाहिँ पर्यो।
होइन, यो पढिन्छ त्यो पढिन्छ, म्याथ पढिन्छ, साइकको दिमाग नै पुरा ह्याङ भइहाल्छ।
हुँदैन हुँदैन, त्यस्तो खाँदै केही छैन। कन्सेप्ट लिएर हल्का पढ्ने, रिलेट गर्ने वर्डहरू चाहिँ माइन्डमा राखिराख्नु पर्ने हुन्छ। यहाँनिर गर्दै क्वेसन पनि थाहा हुनुपर्छ क्या। यहाँनिर चाहिँ हामीलाई एन्सर मात्रै थाहा हुन्छ मोस्ट अफ the time चाहिँ, त्यसले गर्दा कुरा बिग्रिन्छ। एन्सर र क्वेसन रिलेट गरेर त्यहाँनिर के छ भनेर पढ्ने, त्यसपछि एन्सरलाई पनि ब्रेकडाउन गरेर पोइन्टमा एउटा सर र हामीले एउटा ठुलो डेरिभेसन गर्न लाग्यो भने त्यहाँनिर बिग्रिन्छ। एउटा टाइममा हामी गएर स्टक भइयो भने त्यो सकियो, पार लाग्दैन, त्यसपछि सकियो। त्यो एभोइड गर्नको लागि चाहिँ बिचबिचमा एउटा पोइन्टहरू चाहिँ हाम्रो रिमेम्बर गर्नुपर्ने हुन्छ क्या। त्यहाँनिर यस्तो आएको थियो भनेर तपाईँहरूले माइन्डलाई चाहिँ रिमेम्बर भनेर त्यो रट्नुहोस् भन्न खोजेको होइन, जस माइन्डलाई चाहिँ के गर्नु पऱ्यो त अलिकति अवेरनेस दिनु पऱ्यो कि यहाँनिर यहाँ यो स्टेप पछि चाहिँ अलिकति मेरो डाइभर्ट गर्नुपर्ने छ है भनेर माइन्डलाई अवेर गराउनु पऱ्यो। त्यहाँनिर अलिकति बढी टाइम दिनु पऱ्यो। त्यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। प्र्याक्टिस हो, प्र्याक्टिस नगरी हुँदै हुँदैन, यो म भन्न सक्छु मजाले। सो प्र्याक्टिस गर्नुहोस् मजाले, सजिलो क्वेसन बिगार्नै हुँदैन, गाह्रो सबैले बिगार्छन्, टेन्सन लिनु पर्दैन। सजिलो सबै पढ्दाखेरि मार्क्स दामी आइहाल्छ।
त्यही हो, ठिकै होस्।
ठिक भइहाल्छ, टेन्सन लिनै पर्दैन नि। मजाले पढ्यो भने 70-80 त ल्याइहालिन्छ नि फिजिक्समा। अब अरू सब्जेक्ट कसरी पढाइरहनु भएको छ? ल, तपाईँहरू भनेको कुरा जुन पढाएको कुराहरू छ त्यो चाहिँ कम्प्लिट गर्दै चाहिँ जानुहोस् है त। पछि अल्छी लाग्छ, यो रुटिन आएन भने चाहिँ एक दुई हप्ता पढिएला, त्यसपछि अल्छी लाग्छ। त्यो अल्छी लागेको समयमा पनि त जसले युटिलाइज गरेर राम्ररी पढ्छ उसको 80 गर्छ है त।
हस् सर।
ओके। ल, थोरै यहाँनिर समरफिल्ड एटोमिक मोडलको यहाँनिर छन चाहिँ एउटा लामो डेरिभेसन छ। अहिले यहाँनिर 72-73तिर यो डेरिभेसन एकदम इम्पोर्टेन्ट थियो, त्यो बेला एकदम बढी सोध्थ्यो, तर आजकल अहिले सोधेको पाइँदैन, लेस इम्पोर्टेन्ट भइरहेछ। सो यसलाई चाहिँ मैले अहिले तपाईँहरूलाई यसको डेरिभेसन गराएन है। यदि तपाईँहरूको टाइम रह्यो भने चाहिँ हामी लास्टतिर गरौँला, किनकि अदर धेरै इम्पोर्टेन्ट टपिक्सहरू छन् बाँकी। सो यसमा हामी एउटा एक घन्टा नै खर्च हुन्छ यो समरफिल्ड एटोमिक मोडलको तपाईँलाई डेरिभेसन गराउनु लाग्यो भने। सो अहिले चाहिँ यसमा जम्प गरि नहालौँ। तपाईँहरूलाई यदि टाइम भयो भने चाहिँ लास्टतिर म यहाँनिर समरफिल्ड एटोमिक मोडलको बारेमा काम गराउँछु। अहिले चाहिँ थोरै समरफिल्ड एटोमिक मोडलले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। त्यसपछि हाम्रो भेक्टर एटोम मोडल आउँछ। भेक्टर एटोम मोडल भनेको मोस्ट इम्पोर्टेन्ट हो यहाँनिर। त्यसको जुन भेक्टर एटोम मोडल छ त्यो भेक्टर एटोम मोडल पढिसकेपछि त्यहाँनिर भेक्टर एटोम मोडललाई सपोर्ट गर्ने स्टेन एन्ड गार्लिक एक्सपेरिमेन्ट भनेर छ, त्यो क्वान्टाइजेसन रुल फलो गर्नेवाला। सो त्यो पनि एकदम इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट मोस्ट अफ the time चाहिँ ती दुईवटा क्वेसनहरूबाट एउटा क्वेसन परिरहेको हुन्छ। सो एकदम ध्यानसित पढ्नु पऱ्यो। अनि अर्को भनेको यहाँनिर छ, हामी ठ्याक्कै यो समरफिल्ड एटोमिक मोडलको हल्का डिस्क्राइब गरिसकेपछि हेर्छौँ। जुन बोर एटोमिक मोडलको लागि हामीले इनर्जीको भ्यालु निकालेको थियो, त्यो इनर्जीको भ्यालु र यहाँनिर समरफिल्ड एटोमिक मोडलको इनर्जी भ्यालु चाहिँ बराबर हुन्छ, बराबर हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामी निकाली हेर्छौँ। सो अब जुन यो समरफिल्ड एटोमिक मोडल छ त्योबाट चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि जुन बोर एटोमिक मोडल छ त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त just special case of Sommerfeld atomic model हुन्छ। समरफिल्ड एटोमिक मोडलबाटै हामी के गर्न सक्छौँ त भन्दाखेरि बोर एटोमिक मोडललाई चाहिँ डिस्क्राइब गर्न सक्छौँ। सो समरफिल्ड एटोमिक मोडल पनि यहाँनिर पढ्न अलिकति जरुरी छ, यसले हल्का नयाँ कुरा पनि इन्क्लुड गरेको छ। सो अब यहाँनिर खासमा अब बोरले कुरा गरेको के के थियो त भन्दाखेरि बोरले त एटोमिक मोडलहरूको कुरा गर्यो, त्यसपछि हाइड्रोजनको ट्रान्जिसनको कुरा पनि गर्यो, मल्टी इलेक्ट्रोन सिस्टमको कुरा गर्न सकेका छैन अझै पनि। र इलेक्ट्रोन एउटा इलेक्ट्रोन भएको वान इलेक्ट्रोन सिस्टम भनेको एउटा हाइड्रोजन एटोम थियो, त्यसको बारेमा त्यसका स्पेक्ट्राहरू लाइमन, बाल्मर, पास्चन, ब्राकेट, प्रिफोन भनेर पाँचवटा हामीले पढ्यौँ। त्यसको बारेमा हाम्रो बोरले डिस्कस गर्यो, डिस्क्राइब गर्यो। तर हाम्रो के भयो त भन्दाखेरि पछि एउटा हाई रिजल्भिङ पावर इन्स्ट्रुमेन्टले चाहिँ अब्जर्भ गर्दाखेरि ती स्पेक्ट्रल लाइनहरू चाहिँ एउटा मात्र स्पेक्ट्रल लाइन नभएर हाम्रो मल्टिपल लाइनहरू चाहिँ देखियो। भनेको हामीले पहिला एउटा स्पेक्ट्रल लाइन छ, यसरी एउटा एउटा लाइनहरू छ भन्ने हामीले देखिरहेको थियौँ, तर यहाँनिर यो एउटा लाइन नभएर हामीले हाई रिजल्भिङ पावर इन्स्ट्रुमेन्टले हेर्दाखेरि चाहिँ यसरी यो क्लोजली प्याक्ड लाइनहरू चाहिँ यहाँनिर अब्जर्भ गरियो र हाम्रो त्यो जुन स्पेक्ट्रल लाइनहरू छन् यसलाई चाहिँ के गर्न सकेन त भन्दाखेरि बोर एटोमिक मोडलले चाहिँ डिस्क्राइब गर्न सकेन। त्यसपछि समरफिल्ड एटोमिक मोडलको कुरा आउँछ है त। अब यहाँनिर समरफिल्ड एटोमिक मोडलले चाहिँ के भन्छ त भन्दाखेरि जुन हाम्रो बोर एटोमिक मोडलको अनुसार हाम्रो के थियो त भन्दाखेरि इलेक्ट्रोन चाहिँ सर्कुलर पाथमा यसरी घुम्छ भन्ने कुरा गरेको थियो र यो सर्कुलर पाथमा नघुमेर हाम्रो के हुन्छ त अब यो समरफिल्डले चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ इलेप्टिकल पाथमा घुम्छ। जसरी हाम्रो प्लानेटहरू यसरी यो के हुन्छ त यो सेन्टर भयो, यहाँनिर एउटा फोकाई हुन्छ, फोकस तपाईँहरूले म्याथमेटिक्समा पढ्नुहुन्छ कोनिक सेक्सनभित्र फोकाई भनेर यहाँनिर इलिप्सको कुरा गर्दाखेरि। सो यहाँनिर के हुन्छ त यो पोइन्ट र यो पोइन्ट भनेको यहाँनिर फोकसका पोइन्टहरू भयो र यसरी यहाँनिर एउटा ऱ्यान्डम पोजिसनमा यसरी इलेक्ट्रोन कतै छ भने चाहिँ यसरी यो चाहिँ हाम्रो के हुन्छ त यसरी घुम्छ यो वरिपरि यो पाथमा। हाम्रो जसरी हाम्रो के हुनुपर्छ यहाँनिर एउटा फोकसमा चाहिँ त्यो के हुनुपर्छ भन्दाखेरि न्युक्लियस चाहिँ राखेर जसरी हाम्रो प्लानेट घुम्छ नि त, प्लानेटको केसमा के हुन्छ त भन्दाखेरि सन हुन्छ एउटा फोकसमा र हाम्रो वरिपरिबाट प्लानेटहरू रिभल्भ गर्छन्। त्यसै गरी हाम्रो के हुन्छ त यो इलेक्ट्रोन सिस्टममा, एटोमिक सिस्टममा पनि त्यस्तै किसिमको मोसनहरू देखा पर्छ भनेर यसले भन्छ। र यो इलेक्ट्रोनको जुन मोसन डिस्क्राइब गर्दाखेरि चाहिँ हाम्रो अब समरफेल्डले चाहिँ के भन्छ त भन्दाखेरि यो इलेक्ट्रोनको जुन स्पिड छ एकदमै धेरै हुन्छ, कम्पेरेबल टु के हुन्छ त भन्दाखेरि स्पिड अफ लाइट हुन्छ। किनकि स्पिड अफ लाइट यहाँ सी भयो भने यो भेलोसिटी अफ इलेक्ट्रोन भनेको के हुन्छ त नियरली इक्वल्स टु अथवा कम्पेरेबल टु भनेको अब 100 गुणा, 10-20 गुणा यस्तै 200 कति 300 समथिङ गुणा हुन्छ हुना चाहिँ त्यसको कम्पेरिजनमा हाम्रो नजिक नजिक आउने भयो होइन त। त्यो नजिक नजिक हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ त यहाँनिर यो मास जुन छ यो मास चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि रेस्ट अवस्थामा हुँदैन। त्यहाँनिर यो भेलोसिटीको कारणले गर्दाखेरि मास पनि के हुन्छ त भन्दाखेरि भेरिएबल जस्तो देखा पर्छ, मासमा पनि चेन्जेस आउँछ भनेर भन्छ। र यहाँनिर के हुन्छ त यो यसरी मुभ गर्दाखेरि यहाँनिर यो जुन रेडियस पोइन्ट हुन्छ, अब यहाँनिर यहाँदेखि यहाँसम्म यो अर्बिटमा चाहिँ यो रेडियस अलिकति लामो छ, यहाँनिर जाने बित्तिकै यो रेडियस अलिकति कम भयो गर्दै यहाँनिर पुग्दाखेरि त हाम्रो के भइरहेछ त एकदमै कम भइरहेछ। भनेपछि यहाँनिर रेडियस पनि हाम्रो के भइरहेछ त भेरिएसन भइरहेको छ। अनि अर्को भनेको के हुन्छ त यहाँनिर जुन एङ्गल ठिटा बनिरहेको हुन्छ, यहाँनिर ठिटा फाइ जे मान्दा पनि हुन्छ, हामी यहाँनिर फाइ मान्दियौँ अहिले। जुन यो एङ्गल बनिरहेको छ यो एङ्गल पनि के हुन्छ त यहाँदेखि यतातिर सर्दै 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 जाँदाखेरि हाम्रो यो यसरी घुम्दै घुम्दै जान्छ। यो के हुन्छ त 360 माने 2 पाईसम्म चाहिँ हाम्रो के हुन्छ त फाइको भ्यालु चाहिँ घुमिरहेछ 0 टु 2 पाई। भनेपछि यसरी चाहिँ हाम्रो के हुन्छ त अब यहाँनिर यो दुइटै कन्सेप्ट चाहिँ हाम्रो के हुन्छ त यो जुन रेडियस छ र यहाँनिर यो एङ्गल जुन छ यो दुइटै कम्पोनेन्टहरू हाम्रो जुन छ, हाम्रो जुन भेलोसिटी जुन छ, भेलोसिटी चाहिँ हाम्रो के हुन्छ त एङ्गुलर कम्पोनेन्ट र हाम्रो अर्को के छ त रेडियल कम्पोनेन्ट, दुईटा कम्पोनेन्टमा चाहिँ डिभाइड हुन्छ भनेर भन्छ। सो यो दुईटा कम्पोनेन्टमा डिभाइड हुन्छ र यो दुइटै कम्पोनेन्टहरूमा डिभाइड भएको अवस्थामा चाहिँ यो motion along angular component जुन छ, एङ्गुलर पार्ट छ, यो फाइले चाहिँ हाम्रो के देखाइरहेको छ त एङ्गल देखाइरहेको छ। सो यो मोसन एलोङ एङ्गुलर पार्ट र मोसन एलोङ रेडियल पार्ट जुन छ यो दुइटै चाहिँ के हुन्छ त भन्दाखेरि क्वान्टाइज हुन्छ, भनेको एउटा स्पेसिफिक अवस्थामा चाहिँ के हुन्छ त त्यो कन्सटेन्ट भ्यालु हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यसले चाहिँ देखाउँछ। सो यसको चाहिँ यो समरफिल्डले भनेको कुरा चाहिँ यति हो। त्यो कारणले गर्दाखेरि यो अब यहाँनिर के आउँछ त दुईटा क्वान्टम नम्बरहरूको कुरा आउँछ। यो एङ्गुलर पार्टसँग रिलेटेड हुने क्वान्टम नम्बर भनेको एजिमुथल क्वान्टम नम्बर भनेर भन्छौँ, एजिमुथल क्वान्टम नम्बर। र रेडियल पार्टसँग रिलेटेड हुने चाहिँ हाम्रो के भन्छौँ त भन्दाखेरि जस्ट रेडियल कम्पोनेन्ट भनेर भन्छौँ। रेडियल कम्पोनेन्ट र एजिमुथल कम्पोनेन्ट दुईटा हुन्छ। यहाँनिर एजिमुथल क्वान्टम नम्बर भन्दा पनि यहाँनिर के हुन्छ त भन्दाखेरि एजिमुथल कम्पोनेन्ट भनौँ है त। क्वान्टम नम्बरको कुरा चाहिँ यहाँनिर प्रिन्सिपल क्वान्टम नम्बर चाहिँ आउँछ। एजिमुथल कम्पोनेन्ट र हाम्रो अर्को के भयो त यहाँनिर रेडियल कम्पोनेन्ट चाहिँ है त, रेडियल कम्पोनेन्ट गरी दुईटा कम्पोनेन्टमा चाहिँ हाम्रो डिभाइड हुने भयो यसरी। र यो मोसन जुन छ एजिमुथल कम्पोनेन्ट र यो रेडियल कम्पोनेन्ट बोथ रेस्पेक्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ क्वान्टाइज हुन्छ। र समरफेल्डले भनेको कुरा यति हो। यही कुराबाट हामीले यसको डेरिभेसन गरेर हामी यहाँनिर के यो इलिप्स हुन्छ, इलिप्स भइसकेपछि यहाँनिर यो इलिप्सबाटै हाम्रो के हुन्छ त भन्दाखेरि जब यो के हुन्छ त यो भनेको सेमी मेजर एक्सिस हुन्छ, यो भनेको सेमी माइनर एक्सिस हुन्छ। सो सेमी मेजर एक्सिस र सेमी माइनर एक्सिस बराबर भयो, यसलाई हामी के गर्छौँ त यो आधालाई चाहिँ सेमी भन्छौँ है त। आधालाई यो सेमी मेजर एक्सिस ए भयो, यो माथिको यहाँदेखि यहाँसम्मको यो बी भयो, सेमी माइनर एक्सिस भयो। भनेपछि ए इक्वल्स टु बी भयो भने के हुन्छ त त्यो अवस्थामा चाहिँ यो इलिप्स टेन्स टु के हुन्छ त सर्कल हुन्छ। That's why यो चाहिँ हाम्रो के हुन्छ त लास्टमा अहिले यो हामी डेरिभेसन गरेर अहिले हेर्दैनौँ, तर के हुन्छ त भन्दाखेरि जुन समरफिल्ड एटोमिक मोडलबाट हाम्रो के हुन्छ त बोरले भनेको कुरा चाहिँ हामीले देख्न सकिन्छ ठ्याक्कै। यो के हुन्छ त सर्कुलर पोर्सन सर्कल हुने भयो जब ए इक्वल्स टु बी हुन्छ, हामीले त्यो कुरा हामी यहाँनिर डिराइभ गर्न सक्छौँ। यदि तपाईँहरूलाई 3 मार्क्समा सोधेको छ भने हामी त्यसको बारेमा हल्का डिस्क्राइब गरौँला। यो कहिलेकाहीँ चाहिँ यहाँनिर 3 मार्क्समा सोध्न सक्छ। यदि मैले यहाँनिर तपाईँहरूलाई त्यो 3 मार्क्सको क्वेसन को एन्सर म बनाउँछु, त्यसपछि तपाईँहरूलाई त्यही अनुसार लेखिदिउँला, किनकि यहाँनिर यसको फुल डेरिभेसनबाट तपाईँहरूलाई लेख्नुपर्ने हुन्छ। त्यहाँनिर एउटा के गर्न सकिन्छ त भन्दाखेरि थोरै म तपाईँहरूलाई त्यसको कन्क्लुजन पार्ट लेखेर चाहिँ 3 मार्क्सको क्वेसनको एन्सर चाहिँ तपाईँहरूलाई प्रिपेयर गराउँला। अहिलेलाई चाहिँ यसलाई हटाउँ। ओके।
ओके, अब यहाँनिर यसको बारेमा थोरै लेखौँ कुराकानी के के छ भनेर। ल, अब यो समरफेल्डको बारेमा थोरै लेखौँ। यहाँनिर बोरको कुराबाट हामी सुरु गर्छौँ। सो यहाँनिर कहिलेकाहीँ चाहिँ अब बोरको के गर्दा भन्दाखेरि लिमिटेसन लेखेर त्यहाँबाट सुरु गर भनेर सोध्छ। सो यहाँनिर सबै कभर अप हुन्छ है त यही कुराबाट। पोइन्ट वाइज लेख्दा पनि हुन्छ तपाईँहरूले यदि चाहनुभयो भने, अदरवाइज हामी यसै लेख्न सक्छौँ। Bohr atomic model explain well about transition of electron different energy levels, transition of electron in different energy levels in an atom. Bohr's atomic model explain well about transition of electron in different energy levels in an atom and the spectral lines in an atom. हाम्रो हाइड्रोजन एटमको बारेमा चाहिँ कुरा गरेका थियौँ। So when these spectral lines were observed with high resolving power instrument, it is found that, अघि हामीले कुरा गरिहाल्यौँ, के फाउन्ड भयो त? It is found that the spectral line consists of large number of closely packed lines. Closely packed lines those are called fine structure of spectral lines. यो हाम्रो हेड टेल क्वेसनमा आउँछ मोस्ट अफ the time आयो भने चाहिँ, अथवा 3 मार्क्सको क्वेसनमा कहिलेकाहीँ सोध्ला है त। अब यहाँनिर के भन्यौँ त? When the spectral lines were observed with high resolving power instrument, it is found that the spectral line consists of large number of closely packed lines. Those are called fine structure of spectral lines. हाम्रो यसलाई चाहिँ के भन्दो रहेछ त? जुन क्लोजली प्याक स्ट्रक्चर देखिन्छ त्यसलाई चाहिँ फाइन स्ट्रक्चर भनेर भन्दो रहेछ। The fine structure of spectral line, fine structure of spectral line would not explain the basis of Bohr's atomic model. So Sommerfeld proposed a So Sommerfeld proposed a new model of atom that is called Sommerfeld atomic model. Okay, जुन अब फाइन स्ट्रक्चरको बारेमा बोर एटोमिक मोडलले भन्न सकेन, त्यसपछि चाहिँ हाम्रो के गर्यो त, बोरले चाहिँ एउटा नयाँ एटोमिक मोडल प्रपोज गर्छ, मोडिफाइड एटोमिक मोडल, र त्यसलाई चाहिँ हामी के भन्छौँ त, समरफेल्ड एटोमिक मोडल भनेर भन्छौँ। सो यहाँनिर अब के भन्छ त, according to A slash C भनेको according to Sommerfeld the velocity of electron, the velocity of electron around the nucleus is very very high, very very high. The velocity of electron around the nucleus is very very high, which is comparable to the speed of light, which is comparable to the speed of light. So Sommerfeld propose the relativistic variation of mass with respect to velocity. यहाँनिर स्पिड अफ लाइटले चाहिँ के गर्छ त, यहाँनिर के भनेको छ, so Sommerfeld propose the relativistic variation of mass with respect to velocity भनेर भनेको छ। यहाँनिर यो लेख्न जरुरी छैन, तपाईँहरूलाई म थोरै भन्न चाहेँ। यहाँनिर के हुन्छ त भन्दाखेरि, ओके, यहाँनिर खासमा के हुन्छ त भन्दाखेरि जुन मास छ नि, अब मास चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि रेस्ट मास, यहाँ यो त यसलाई हटाउनु है त, यो टेक्स्ट हुनेवाला रहेछ। ओके, हो, यहाँनिर जुन मास छ यो मास चाहिँ के हुन्छ त भन्दाखेरि rest mass divided by under root of 1 minus v square divide by c square. यो चाहिँ के हुन्छ त, अब यसरी चाहिँ हाम्रो के हुन्छ त, यो जुन मास छ यो मास चाहिँ के गरिरहेछ त भन्दाखेरि भेलोसिटी जुन छ यो भनेको भेलोसिटी अफ इलेक्ट्रोन हुन्छ, यो भेलोसिटी अफ के हो त, यो भनेको भेलोसिटी अफ लाइट हो, स्पिड अफ लाइट हो। सो स्पिड अफ लाइटसँग चाहिँ हाम्रो के भइरहेछ त, यसरी चाहिँ कम्पेयर भइरहेछ। यो भनेको हाम्रो के हुन्छ त, रेस्ट मास हुन्छ। सो यदि हामीले यहाँनिर हेरौँ यो जुन फर्मुला छ, हामी यो चाहिँ हामी केमा पढ्छौँ, थर्ड इयरमा पढ्छौँ। थर्ड इयरमा लोरेन्स ट्रान्सफर्मेसन भनेको छ, त्यहाँनिरबाट हाम्रो यो फर्मुला आउँछ रिलेटिभिस्टिक भेरिएसनको कुरा। अहिले यहाँनिर पढ्नु पर्दैन, जस्ट तपाईँहरूलाई हल्का मैले यहाँनिर भन्न चाहेको है त। सो यसरी चाहिँ हाम्रो के हुन्छ त, यो जुन एउटा एक्सप्रेसन छ यो एक्सप्रेसनबाट तपाईँहरूले यो भी जति जति बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै गयो भने के हुन्छ त, यो रेसियो जुन छ भी डिभाइडेड बाई सीको होल स्क्वायरको रेसियो छ, यो चाहिँ के हुन्छ त, भी र सी लगभग एउटै एउटै हुन थाल्यो भने यो अभियसली 1 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ, 1 1 भएपछि के हुन्छ त, यो डिनोमिनेटरको टर्म चाहिँ 0 भयो, भनेको यहाँनिर मास चाहिँ 0 हुँदो रहेछ। र अरू हाम्रो नर्मल केसमा के हुन्छ त, नर्मल केसमा यहाँनिर चाहिँ मास देखिएन, नर्मल केसमा भनेको V is very very less than C हो कि होइन, V is very very less than C हो कि होइन। सी भनेको 3 into 10 to the power 8 meter per second हुन्छ। र यहाँनिर अरू स्पिडको कुरा गर्ने हो भने स्पिड अफ साउन्ड कति हुन्छ त, 340 मिटर पर सेकेन्ड जति हुन्छ लगभग एराउन्डमा। भनेपछि त्यहाँनिर अरू जुन फेनोमेननहरू छ एकदम थोरै थोरै सानो सानो स्पिड छ सबैको, भनेपछि यो थोरै हुँदाखेरि के हुन्छ त, अब यहाँनिर V divided by C tends to के हुने भयो त? जिरो हुने भयो। किनकि यहाँनिर के छ त? यो एकदम ठुलो भन्नुको मतलब के हो त? हामीले इन्फिनिटीको जस्तो काम गर्यो, किनकि हामीले भनेको थियौँ नि अस्ति, समथिङ डिभाइडेड बाई इन्फिनिटी भनेको के हुन्छ त? अलवेज टेन्ड टु जिरो हुन्छ हो। हामीले यो युज गरेको छौँ इन्टिग्रेसनमा। सो यहाँनिर पनि त्यस्तै कन्सेप्ट भयो। यो भेरी लार्ज क्वान्टिटी भयो एज कम्पेयर टु भी भनेपछि एउटा सानो क्वान्टिटी छ, त्यसलाई झन् धेरै फ्रेक्सनमा चेन्ज गर्नु पऱ्यो भनेपछि यो के हुन्छ त? अभियसली जिरोको नजिक जान्छ। यो जिरो राख्ने बित्तिकै के हुन्छ त? Mass is nearly equals to के हुन्छ त? रेस्ट मास हुन्छ। That means M is nearly equals to M naught हुन्छ। भनेको यहाँनिर यो केसमा चाहिँ नर्मल केसेसहरूमा चाहिँ के हुँदो रहेछ त? मास चाहिँ एब्सोल्युट हुँदो रहेछ भन्ने यहाँबाट देखियो। तर यदि हाम्रो स्पिड चाहिँ जुन छ बढ्दै बढ्दै गयो भने चाहिँ त्यो बेला चाहिँ मास चाहिँ के हुँदैन त भन्दाखेरि के त, सरी, मास चाहिँ एउटा एब्सोल्युट भ्यालु नभएर यो चेन्जेबल भ्यालु हुन्छ, भेरिएसन हुन्छ, रिलेटिभिस्टिक भेरिएसन भनेर भनेको छ। सो यहाँनिर चाहिँ के हुन्छ त? यो रिलेटिभिटीको अनुसार चाहिँ यहाँनिर यसरी चाहिँ चेन्ज आउँछ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। यो चाहिँ हामीले फर्दर चाहिँ अरू थर्ड इयरतिरै डिस्कस गरौँला, यसको बारेमा डिटेल डिस्कस हुन्छ होइन। अहिले चाहिँ यहाँनिर यति बुझिराखौँ, तपाईँहरूले यो एक्सप्रेसन यसो साइडमा लेख्दा हुन्छ, कहिलेकाहीँ हाम्रो देखे जस्तो लाग्छ यहाँनिर यो यस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई अलिकति थाहा भइहाल्छ। सो यहाँनिर यो लेख्नु पर्दैन। ओके, अब यहाँनिर अब हाम्रो यसलाई कन्टिन्यू गरौँ। ओके, अब यहाँनिर के छ त? हामी यहाँनिर कहाँ पुग्यौँ भन्दाखेरि relativistic variation with respect to velocity हुन्छ भनेर भन्यौँ। त्यसपछि यहाँनिर लेख्दै जाऊँ। अब एक्चुअल्ली प्याराग्राफ चेन्ज गरेर actually the electronic orbit around the nucleus is elliptical so that the velocity of electron at different point of orbit, at a different points of orbit are different because velocity contain two component, radial and azimuthal components. So यहाँनिर चाहिँ तपाईँहरूले के प्लस ल भनेर पढ्नुभयो होला। के प्लस लमा पनि हाम्रो के कुरा भइरहेको थियो त? प्लानेटरी मोसन हो, त्यस्तै मोसन हुन्छ भनेर भनेको छ समरफिल्डले। भनेपछि त्यहाँनिर पनि के भएको थियो त? हाम्रो जुन मोसन अफ प्लानेट थियो, motion of planet around the sun चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि दुईवटा कम्पोनेन्टमा डिभाइड हुन्थ्यो, एङ्गुलर कम्पोनेन्ट र रेडियल कम्पोनेन्ट भनेर हामीले त्यहाँ पनि कुरा गर्थ्यौँ। सो यहाँनिर पनि सिमिलर वाइज त्यसै गरी नै हाम्रो के हुन्छ त भन्दाखेरि दुईवटा कम्पोनेन्टमा चाहिँ डिभाइड हुन्छ भनेर चाहिँ भनेको छ। अनि यहाँनिर लेख्दै जाऊँ हामी, यहाँनिर के छ त? Actually electronic orbit around the nucleus is actually electronic orbit around the nucleus is elliptical so that the velocity of electron at different points of orbit are different because the velocity contain के त two component, radial and azimuthal component. The velocity, अब लेख्दै जाऊँ, the velocity depends on radius and angle phi are called radial and azimuthal component of azimuthal components of velocity respectively. भनेपछि यहाँनिर के हुने भयो त?
रेडियल कम्पोनेन्टसँग रिलेटेड र एङ्गुलर कम्पोनेन्टसँग रिलेटेड दुइटैलाई चाहिँ हामीले के भन्ने भयो त? रेडियलसँग रिलेटेडलाई, रेडियससँग रिलेटेडलाई रेडियल कम्पोनेन्ट र एङ्गलसँग रिलेटेडलाई चाहिँ azimuthal or angular component of velocity पनि भनेर भनिन्छ है त। त्यहाँनिर एजिमुथल भनेर पनि भनिन्छ, म्याक्सिमम टाइम चाहिँ एजिमुथल सुनिन्छ। र यहाँनिर कोही कोही बेला चाहिँ हामी के सुन्छौँ त भन्दाखेरि त्यहाँनिर एजिमुथलको ठाउँमा एङ्गुलर कम्पोनेन्ट भनेर पनि सुनिन्छ। So according to Sommerfeld, electronic motion should be quantized in both respect. भनेको यहाँनिर दुईटा मोसन हुने भयो हाम्रो। एउटा जुन मोसन थियो त्यो इलेक्ट्रोनको मोसन चाहिँ हामीले दुईटा कम्पोनेन्टमा डिभाइड गर्न सक्यौँ र त्यो दुइटै कम्पोनेन्टमा चाहिँ हाम्रो के हुनु पर्यो त? इलेक्ट्रोनको मोसन चाहिँ क्वान्टाइज हुनु पर्यो भनेर हाम्रो एक यो समरफिल्डले भनेको छ। अरू हामीले यहाँनिर अब फर्दर यसको अब क्वान्टम नम्बरहरूको कुरा आउँछ, यताउति आउँछ। सो त्यो हामी लास्टतिर समरफिल्डको यो डेरिभेसन गऱ्यौँ भने चाहिँ त्यहीँनिर चर्चा गरौँला। अहिलेलाई चाहिँ हामी के गरौँ त, यो समरफिल्डको बारेमा हेड टेल क्वेसन केही आयो भने चाहिँ अथवा 3 मार्क्सको क्वेसनमा write down the limitation of Bohr atomic model and write down about Sommerfeld atomic model, अथवा हाम्रो के भन्छ त राइट डाउन the के भन्छ त हाम्रो advantages of Sommerfeld atomic model over the Bohr atomic model भनेर सोध्यो भने पनि हामीले यही कुरा चाहिँ लेख्नु पर्यो यहाँनिर है त। So it is important for short question है त। तपाईँहरूले यो सर्ट क्वेसन भनेर यसो लेखिदिनु है त त्यहाँनिर माथि माथि। ओके, अब यहाँनिर एनदर इम्पोर्टेन्ट टपिक छ। यहाँनिर धेरै पटक सोधेको छ क्वेसन। हाम्रो के भनेको छ त, मैले अघि कुरा गरिहालेँ। हाम्रो जुन इनर्जी छ, इनर्जी जुन हामीले बोर एटोमिक मोडलको युज गरेर इनर्जी निकालेको थियौँ, त्यो इनर्जी चाहिँ हाम्रो केसँग बराबर हुन्छ त भन्दाखेरि समरफिल्ड एटोमिक मोडलबाट निकाल्दाखेरि पनि त्यो इनर्जी चाहिँ बराबर हुन्छ भन्ने कुरा एउटा क्वेसन छ। त्यो चाहिँ हाम्रो सधैँ सोध्छ। सो हामी भोलि चाहिँ त्यो गरौँला है त। अब अहिले रात पनि परिसक्यो धेरै। सो क्वेसन तपाईँहरू टिपिराख्नुहोस्, हामी यसको एन्सर चाहिँ हामी भोलि गरौँला। हामी छोटो तरिकाले गर्छौँ, क्यालकुलेसनमा धेरै इन्गेज नहुने किसिमले। सो यहाँ क्वेसन टिपौँ। What are the general characteristics of Sommerfeld's elliptical orbit so that the total energy of electron of hydrogen atom in Sommerfeld atomic model is same as that in के त Bohr's atomic model. ल, क्वेसन क्लियर नै छ। यहाँनिर समरफिल्ड एटोमिक मोडलको इनर्जी क्यालकुलेसन गऱ्यौँ इलेक्ट्रोनको र भने चाहिँ त्यो चाहिँ हाम्रो केसँग बराबर हुनु पर्यो त भन्दाखेरि बोर एटोमिक मोडलको इनर्जीसँग बराबर हुनुपर्ने भन्ने एउटा छ। यो चाहिँ हाम्रो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। यो एउटा भयो very important question. Stern Gerlach experiment अर्को छ, अनि हाम्रो अर्को छ क्वान्टम नम्बर भनेर छ, भेक्टर एटम मोडल र क्वान्टम नम्बरको बारेमा लेख भनेर हाम्रो यो सोधिरहेको हुन्छ। हामी यसलाई चाहिँ अब भोलि कन्टिन्यू गरौँला है त।
सर, एक्सेलले देखेको थोरै तल गर्नु त।
अझै?
भयो।
हामीले नयाँ नोट पाइन्छ कि त्यही पुरानै नोट हो?
नोट के छ, केही कमी छ नोटमा भने नयाँ पाइन्छ, हेर्नुपर्छ। मैले चेक गरेको छैन अहिले नोट।
त्यो पहिलाको हाम्रो मास्टरमा भएको नोट हो।
त्यो के छ मलाई थाहा छैन है, थाहा छैन चाहिँ। मैले नोट चाहिँ प्रोभाइड गराएको थिएँ। त्यहाँनिर अर्को एउटा फोहोरवाला नोट भन्छ छैन चाहिँ। त्यो नोट त बुझिँदैन होला पक्कै नि, लेखाइ नै गाह्रो छ अलिकति।
सर, आजलाई यति नै हो।
अँ, यति नै गरौँ होला।
हस् सर।
ल, आज अलिकति क्लास खासै धेरै त भएन, दुईवटा टपिक मात्रै भयो। भोलि चाहिँ अलिकति रफ्तारमा जान्छ क्लास।
इक्जाममा आउने प्रोभाबल, मोस्ट प्रोभाबल क्वेसन पढ्छौँ कि सबै लगभग इम्पोर्टेन्टमा डिस्कस गर्छौँ होला नि यहाँ?
यहाँनिर लगभग तपाईँहरूको इक्जाममा सोध्ने सबै क्वेसन आउँछ है त।
हुन्छ सर।
ल, यदि पढ्दाखेरि लगभग तपाईँहरूलाई पुग्छ। यहाँनिर मैले जुन जुन भन्छु तपाईँहरूलाई यहाँ पढाउँछु मैले म्याक्सिमम् क्वेसनहरू, कोही कोही क्वेसनहरू म तपाईँहरूलाई पठाउँछु डाइरेक्ट, त्यो सबै क्वेसनहरू चाहिँ पर्छ, पढ्नु पऱ्यो। त्यति पढेपछि लगभग 90 to 95 क्वेसनहरू, 95% चाहिँ क्वेसन कभरअप हुन्छ। त्यति भएपछि लगभग पुगिहाल्छ। तपाईँहरूले 100% आफ्नो दिन सक्नुभयो भने 80+ त आइहाल्छ त्यति गर्दा।